त्यो हाम्रो चाहिँ यहाँ लोकल माछा, ओइ के हो, लोकल माछा ल्याएको छ अरे, त्यही भएर भिडियो गर्दै जानु पऱ्यो भनेर। लोकल माछा है धमाधम। आमामामा, कति रुपियाँ किलो अरे खै छोरा त
यहीँ छ प्लास्टिक
माछा धनीको
माछा धनी।
छ ऊ यहाँ छ, त्यहाँ छ प्लास्टिक, ऊ त्यहाँ यी यहाँनिर छ, यहाँ छ,
ए दाइले ल्याउनु भयो र? यहाँ सबै माछा छान्दैछ।
ओइ कत्रो माछा मामा
यहाँ हाल्नु त्यही ठुलोमै हुन्छ।
बाम माछा होइन त्यो?
बामो 700 700 700।
कति रुपियाँ किलो छ आमा? 500 700। दाइ कहाँबाट लानुभयो?
रापतीको रापतीको
हजुर छ न त माछा त।
हेर्न माछा माछा हेर्ने
कोही चाहिँ यति ठुलो गिलासमा आमामा माछा त।
के भान्जी यता फोटो खिच्ने कस्तो रातो है।
अँ यस्तो त के रे सहर, यसको माछाको नाम ए उसलाई थाहा हो र।
हाम्रो छान्दैन।
यहाँ लाइट बाल्यो भने अलि राम्रो देख्छ कि। हजुर
खान्न रे।
खै देखाऊ अझै माछा देखा कि। ए ल ल ल माछा। ए यहाँ सबै के भनेको नानु?
कति रुपियाँ किलो रे? हो त्यस्तो
650। ए यहाँ दाइ रे के? ए यहाँ दाइ,
आउनु न छिटो,
कपिल दाइ।
सबै लोकल हो माछा।
आधा किलो छान्ने हो आफैले, सबै छानिरहेको थिएन। ए तिम्रो गिलास यसरी देखाउ त, गिलास यसरी।
तपाईँ 1 किलो नि 2 किलो
यहाँ हेर्न, च्याएको गिलास रे के उर्मिलाको।
जस्तो पिठो छानेपछि त पुगेला नि त।
उर्मिलाको
चिया खाँदै भ्याउँछु भनेर आएको नि।
हो त नि। ल ल गुड मर्निङ है साथीहरू, गुड मर्निङ।
गुड मर्निङ। हो यस्तो मिठो हुन्छ क्या।
लोकल माछा
म बुढोलाई सोध्नु पर्यो। घोलेर कहाँ हुन्छ त?
हेर्न, यहाँ सबै भिडभाड माछा लिनेको लागि सबै।
यो छानेर।
प्लास्टिक खोल्यौ त।
तिमी उही गएको हेर्नु ठुलो राख्ने।
आमामा हेर्नु यहाँ माछा, यो चाहिँ पुरा लोकल माछा है साथीहरू। रापतीको भनेको होइन? अँ रापतीको माछा रे हो। ए तिम्रो चाहिँ ड्याडीले पठाइदिनु भएको? ओ हो हो ल हेर है। ल खै मनोज, यहाँ बाम माछा नि छ क्या है। ए यहाँ चाहिँ बाम माछा, ए यो हो नि पूजा बाम माछा।
यो कपडा यो
अबे
सर्प जस्तो पो रहेछ है। बाले यो कस्तो मिठो छ, हड्डी नै हुँदैन।
अँ साँप जस्तै। अँ यो बाम माछा हो नि त यो हो नि, तर यसको कहाँ
बाम माछा कति धेरै छ कसले छाने यत्रो विधि बाम।
चाहिँ बाम माछा है
त्यो बाम मुख हुन्छ नि, छुट्टै भएको हुन्छ।
छुट्टै हुन्छ। खोइ त्यो हो
कसले ल्यायो अरे माछा?
बुवाले पठाइदियो मैले।
छ्या गना छ।
अहिले वर्षा आएको नि त साथी।
कति ल्यायो मनोज?
आधा किलो
ए ओ यो त रातो माछा, यो चाहिँ रातो रहेछ।
पनि आधा किलो।
यो निकाल त बाबु, यो त्यो वाला होइन कि?
यो पनि हो बाम माछा, यो पनि हो बाम माछा।
तिमीलाई स्कुल जानेहरूलाई गनाउँछौ। ए हो र, यो पनि हो। अँ सानो चुच्चो।
सानो चुच्चो दिनु न।
यो चाहिँ रातो हेर्नु न, यो पूजा समाउनु दिने हेर नानीलाई। ऊ यो चाहिँ रातो, ऊ देऊ। आम्मा यसको त मुखै छुट्टै रहेछ है। ए मायु खाने हो? खोइ खोइ आ
उहाँ
खोइ
माछा, ऊ मामाको माछा यहाँ लाउनु, यहाँ ल्यायो।
यहाँ दिनु न।
पैसा पैसा
पैसा पैसा।
बाम माछा।
पैसा चाहिन्छ।
ए मामा यहीँ उस गर्ने हो? मामा चाहिँ यहीँ गर्नु लाग्नु भएको छ यहाँ। आज चाहिँ हाम्रो रापट्टि माछाको के भन्छ 650मा है पुरा धमाधम बेचिरहेको छ है साथीहरू।
के भन्छ अरे?
के रे बामा
बाम माछा। बुढालाई त बाम काँडै
ए यो नि दमौलीमा हाम्रो भाइहरूले कति माथि भयो बाम माछाहरू योभन्दा ठुल्ठुलो भने। हेर न भिडभाड माछा लिने। तपाईँले लिने आउनुभयो हो? होइन, मन परेन अरे। खोइ त्यसले कति ल्यायो त्यो माछा?
छान्यो। सबै लोकल हो।
डन्डर हाने चाहिँ
हालेर छ नि त।
मान्छे ऊ उहाँ हो के, लिनु न छान्नु, अनि त्यो बेच्नुको लागि त राखेको नि, अनि होइन त बेच्नुको लागि हो के छान्नु। पैसा के कहाँको र, यहीँको गाउँको मान्छे त अनि है।
यसको त रगत धेरै आउँछ नि त है, यसको रगत धेरै आउँछ नि यसको त। बाम होइन त दाइ यो? हो त नि।
बाम माछा बाम पर्ला नि यसको त्यो आछीहरू हुन्न।
दाम चाहिँ के फाल्नुपर्छ र बाबा? हुँदैन।
के भन्छ हौ यसले पूजा? हँ खोइ भइहाल्छ नि, यसको आछी भइहाल्छ नि।
हुन्छ नि है दाइ।
खोइ आछी फाल्दैन। हेर्न ऊ फेरि सबैको देखाइदिनु पऱ्यो क्या बुढा। आजको भिडियोमा सबै यही हो कि आजको मेरो भ्लगमा चाहिँ सबै यही आउँछ।
खैमा हामीलाई त फ्री होला नि।
फेरि रे तिमी मार्ने गएको थियौ रे क्या चाहिँ उहाँ प्रकाशले पठाइदियो अरे नि त है।
अहिले मार्ने होइन नि, अहिले त सब पाएको फालिदिने।
हो
खोइ त नहुने त पेट साँच्चै नै
हजुर
नहुने
नआउने रहेछ मामा,
केही हुँदैन कि, त्यसै नगर्नु न। त्यो बामा त केही त हुँदैन।
नगर्नु रे। ए
बुढा मान्छे यत्रो यत्रो बेला गाउँमा बसेर यत्रो बाम माछा खाएर पेट हुन्छ भन्दा थाहा हुन्न।
होइन ऊ त्यहाँ दुईजना
गाउँमा
केही हुँदैन, केही काट्नु केही फाल्नु पर्दैन।
त्यसले केही खाँदैन।
खाए पनि केही हुँदैन। यसको चैकेको
ल हेर
खोइ मामालाई छान्नु।
म नि आधा किलो छानिदिने हो क्या अब बाबालाई। खोइ बाबु, ओइ मैले चप्पल ल्याएको छैन क्या हो?
आफै ओछ्याएर बस्छ होला अनि
हँ ओछ्या छैन। ओइ मेरो चप्पल खोइ। हँ होइन यार, कहाँ नलगाउने हो?
नलाएर आउनु भएको मसिनो
ए मनोजले लगाएर रहेछ मेरो चप्पल, म त चप्पल हरायो भनेर। म नि खोइ आधा किलो छान्नु पर्ला।
राम्रो सबै लोकल हो, सबै लोकल माछा हो नि।
छ्यामा यो नि राम्रो होइन र यिनीहरू। म नि आधा किलो लिन्छु।
एउटाले 700 पऱ्यो। व्यापारी खतरा व्यापारी भएछ त दाइ। कतिखेर ल्याउनु?
एकछिन म यहाँ माछा छान्छु अनि भिडियो बनाउँछु।
सधैँ ल्याइरहने हो र? जाने हो भने
ल मेरो चाहिँ त्यहाँ आधा किलो माछा है
आलो माछा काइत्ता हुन्छ।
मलाई त्यो 20 को लागि लिन सक्छ नि त्यो।
त्यही भएर छान्दिनँ भने म त्यति राम्रो छान्न आउँदैन क्या। आँखा खोलामा फुल्ने बेला भयो।
आइस राखेर म लिएर आउँछु है।
डेलो बराबर खोला जाँदाखेरि
ओइ मनोज मेरो चप्पल। ल साथी मैले नि आधा किलो माछा लिएर आयो। घरमा त छ माछा त, फेरि नि आधा किलो लिएको। अनि म चाहिँ सानो लोकल, ए सरी लोकल माछा भन्दा भन्दा सानो सनफ्लावर बेबी सानो सनफ्लावर देखाइदिन्छु भनेको लोकल भनिरहेको छ कि। मैले चाहिँ हेर्नु नै सानो बच्चा है। अनि कता कता ऊ यता यता कता कता छ कि अब। अनि यहाँ अब ल सरी फुलै टेकिहाल्यो नि साथीहरू। अनि यहाँ चाहिँ हेर्न कति ठुलो बाबा आधा किलो लिएछु। यो चाहिँ पुरै बिचरा बुढी फ्राई मात्रै गरेर खाने कि त्यो गर्ने। यो चाहिँ अब पुरा लच्किसक्यो कि यिनीहरू, अब फुलै धान्नु सक्दैन यिनीहरूले चाहिँ। यहाँ यस्तो भइसक्यो लच्केर। अनि फेरि अर्को फुल देखाइदिन्छु। अब यिनीहरू चाहिँ लास्टै बुढी भइसक्यो। यिनीहरू चाहिँ सबैभन्दा पहिलाको फुल हो नि त यिनीहरू चाहिँ। यहाँ बिचमा के के आउँछ के के आउँछ। ए यो चाहिँ बुढो भइसक्यो यो र यो त पहिल्यै फुलेको हो नि त यो। अब त बोटले नि धान्नु नसक्ने के यस्तो भइसकेछ। अनि यहाँ त्यही माथि बच्चाहरू पुरै यसरी यसरी बच्चाहरू फुलिराखेको छ। अनि टक्क लाएर जेको नि भिडियो बनाए भन्छ होला। अनि ल मेरो चाहिँ अब 325 रुपियाँ टक्क लाएर माछाको साउलाई दिने गएँ अब चाहिँ म है साथीहरू। ल यो गरिदिउँ न, के भयो त अब भिडियो बनाएपछि हाम्रो होइन अघि नै नि गरे, अब मामालाई देखेर बनाएकै पुरा के भन्छ जोतेर आउनु भयो।
अघि गर्नु पर्थ्यो नि, धेरै भयो भने।
अनि हिलो हिलो भएर नि यहाँ माछा छाने आउनु भयो कि
बाली हुन्छ नि है।
कहाँ जोतेर आउनु भयो?
के भयो मेरो मोबाइल घरिघरि के हुन्छ खै। यो लाइट नबलेपछि अनि अलि झ्याउ हुने कि भिडियो चाहिँ राम्रै नआउने।
हो त्यही भएर नखाएको
ल साथीहरू यहाँ चाहिँ मामा जोतेर आउनु भएको रहेछ। अनि पुरा हिलो हिलो छ, फेरि नि यहाँ माछा छान्ने आउनु भएको छ।
बुवाले किनेर
अब सानो खोला हुन्छ नि मान्छे योपालि बाली
भन्नु पऱ्यो नि। अनि यहाँ ट्र्याक्टर चाहिँ त्यहाँ राखेर यहाँ चाहिँ माछा छान्नु भएको छ मामाले। मैले त ठुल्ठुलो लगेँ छानेन, ऊ त्यस्तो राम्रो हो रे खासमा माछाहरू चाहिँ।
मलाई चाहिँ ठुलो ठिक छ, राम्रो हुन्छ कि खोला माछा त जस्तो नि। यो मसिनो चाहिँ अलिकति अरूभन्दा अलिक टेस्ट आउँछ भन्ने।
बाली होइन।
मिठो हुन्छ नि है। मैले पनि त्यही छान्नु पर्ने रहेछ। छान्ने झ्याउले ठुल्ठुलो ठुल्ठुलो छान्यो।
झ्याउ लाग्छ क्या फेरि त्यो त, फेरि ऊ भयो भने त्यो त फेराफेर जान्छ क्या, तेल अलिक बढी भएन भने।
अँ हो हो, भ्लग सुरु हो।
प्रायः।
लौ न, अनुहार देखिहाल्यो नि, छ्या खत्तम भयो है।
बहिनीले देख्ने भयो नि भन्नु न।
बहिनीले देख्नुभयो, बहिनीले त हेर्दैन।
उता भुरा त त्यही गोन्द्रो हालेर पठाउने कि यो फ्राई गर्ने होइन।
मामाको होइन पुरै हिलो हिलो भएको छ,
स्वादै बेग्लै हुन्छ।
पुरै हिलो हिलो।
बालिन्छ होला नि त।
हाम्रो मामाको ट्र्याक्टर चाहिँ यहाँ छ है, यहाँ राखेर उता माछा छान्दैछ मामाले चाहिँ। हात नै गनायो, अब हातहरू धुने छ साथीहरू है। साथीहरू यो चाहिँ इलामको गिफ्ट है, इलामबाट आएको। यहाँ के छ म खोलेर देखाउँछु है। अब ठगाइ लागेछ, भर्खर सामान लिएर आएको हामी चाहिँ गएर। यो त खोल्नै मिल्दैन क्या हो, कैँचीले चट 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 काट्नु पऱ्यो एकछिन है, म कैँची लिएर आउँछु। खोइ त अप्ठ्यारो हुन्छ क्या यसरी त। ल काट त। यहाँ चाहिँ हामीले कैँची लिएर आयो है, मजाले चट चट लाएर। इलामको गिफ्ट के के छ आयोमा त्यो हाँस लगाएर हामी चाहिँ भर्खर भरतपुर गएर आएको साथीहरू। अनि यो लिएर आएको, जान त बिहान नै गएको। अनि यहाँ चाहिँ हामी चाहिँ खाना खाएर आएको। यो नि खोल्नुपर्छ क्या, यो ल होइन के हो यस्तो काँक्रो भने त मैले अर्को सानोवाला काँक्रो भने कि होइन, यस्तो नि काँक्रो हेर्नु त साथीहरू। यो चाहिँ इलामको काँक्रो है। के काँक्रो यो चाहिँ?
हरियो काँक्रो।
खासमा मैले यस्तो होइन, हरियो त्यो पातलोवाला भने कि रूपा।
के दाल पठाएको त काला दाल बुढी।
मैले कालो दाल खानु मन लाग्यो भनेको, अनि यो कालो दाल एक प्याकेट।
अनि डल्ले खुर्सानी
ए डल्ले खुर्सानी हेर्नु है साथीहरू, इलामको डल्ले खुर्सानी।
आलु र यस्तो मसिनो आलु त के किनेको होला यो दाइले?
यो के थाहा यत्तिकै नि। यो चाहिँ आलु पठाइदिनु भयो अरे के उहाँको, हेर्नु त डल्ले खुर्सानीहरू भन्दा नि उहाँको आलु मन परेर पठाइदिनु भयो अरे। यस्तो के हो यो त कुहिया हो क्या हो? कति रुपियाँ किलो आलु रे यो? अब बेलुका यसको अचार बनाउनु टक्क लाएर अनि अचार कि आलु चप खानेहरू पो। अनि यो चाहिँ उस के इलामको के भन्छ लोकल रक्सी हो कि साथीहरू यो चाहिँ।
लोकल रक्सी
अनि के भन्छ भेली हाल्दैन रे के, थाहै छैन त्यहाँको मान्छेहरूलाई भेली भनेर भन्छ उही
हाम्रो माइततिर पनि थाहा छैन नि त।
हो र, त्यसो हाल्दैन होला। दाइले त्यही भन्थ्यो कि कोदोको प्योर भने अहिले थाहा पाउँछ खाएपछि है, प्योर कोदोको हो कि होइन भनेर साथीहरू है। यहाँ चाहिँ यति बोतल रहेछ, यति नै। अनि यो खुर्सानी कहाँ गयो है? खुर्सानी अलि धेरै पठाउनु पर्छ नि, कति थोरै पठाइदिनु भएको छ। यो चाहिँ इलामको है साथीहरू, इलामको साथीहरू। यहाँ हामीले नि इलामको डल्ले खुर्सानी खाने पाइयो। अनि इलामको यो, अनि आलु, अनि यो काँक्रो। काँक्रो त लास्टै ठुलो है रुपे।
आमा हाम्रो माइततिर त्यो हाम्रो पुरानो गाउँमा क्या रामेछापमा यस्तै हुन्छ होइन, त्यो त यत्रो हुन्छ, छिपेको हुँदैन त्यो।
तर यस्तो त मैले खाएको छैन, त्यो पातलो त्यो चाहिँ खानु मन लागेको थियो कि लामो लामो काँक्रो त्यो होला भने मैले। यो त खै कस्तो छ, अब बेलुका खाएपछि चाहिँ थाहा पाउँछ। बेलुका म सबै काटेर देखाउँछु है साथीहरू। ल अहिले चाहिँ यति नै। त्यही इलामको गिफ्ट यसो कोसेली, इलामको कोसेली देखाइदिउँ भनेर मैले भिडियो बनाएको कि यो चाहिँ। फेरि अजगरले तपाईँहरूलाई कहाँतिर हो र देखा? ल है हामी चाहिँ यता अजगर छ अरे, त्यो यता पछाडि हेर्ने जानु लागेको है। आइया हँ हेर कस्तो राम्रो गुलाबको फुलहरू।
के सोही सोही दिदी
यामा डर लाग्दैन? ऊ काले नि तँलाई अहिले समाउँछ अनि तरुल खोइ।
बोरा
ए ए ए छ्या होइन, आफै आफै डराएर। कहाँ छ त थाहा छैन हच्च। ओइ अहिले हो गोठमाथि रे।
भैँसीमाथि भनेर फेरि
के भन्यो? होइन गोठमाथि त यो गोठमाथि भने होला।
म त यो माथिपट्टि हेरेँ।
अजगर खोज्दैछ है यहाँ चाहिँ। ऊ थाहै छैन यत्तिकै। उए
सर्प होला नभन्दा उहाँ रहेछ, खानामा रहेछ।
कहाँ
माथि नालको उ हो अजिङ्गर होला यो।
हो र? एकछिन है एकछिन।
सर्प के अजिङ्गर?
खोइ कहाँ?
अजिङ्गर
ए अँ त नि, अँ अँ एकछिन है एकछिन।
अलिक जुम गर।
अरूबाट चाहिँ टाउको कहाँ छ हेर्नु न।
यो ओए अजगरै हो यो त।
अजिङ्गर जस्तो छ है।
डर लाग्यो।
यहाँ गुरुले डल्लो गरेको छ।
हो छ्यामा छ्यामा भिडियो गरिदिनु त लाउनु, त्यहाँ देखिन्छ।
ए केही छैन, डल्लो गरेर कता कता
हो ल त बहिनी यो लिएर जाऊ न, यो लिएर जाऊ न।
यहाँबाट ज्यान
आउनु भयो यता।
मनु आऊ त। के भन्छ? अच्छा
सबै
उयो त होइन, यता डल्लो गरेर टाउको यता रहेछ।
अब भैँसी त्यहीँ छ नभन्दा हुँदैछ।
होइन अजगरै हो यो।
अलिक ठुलो गरेर जुम।
के नडराएर गएको होला दिदी?
टाउको टाउको छैन कि गुरुले
ए
डर लाग्यो।
यो त उसो वार्डमा भनेर भाइ, यो त गाउँ घर पस्यो भने त फुसुकै बन्छ नि।
अँ त नि यो यसको लागि त कसलाई फोन गर्ने हो र?
होइन भने आज यो
बिचरा यहाँ भैँसीहरू छ है, घरमा कोही छैन।
यो सताउने मान्छेलाई फोन गर्नु पर्यो नि त नि।
कसलाई फोन गर्ने हो र?
भैँसीले केही नि गर्दैन।
हँ
फोन गरे होला
शरण दाइहरूलाई थाहा छ?
भनिदिनु पर्ने।
यहाँ चाहिँ अजगर होइन होइन अजगर जस्तै छ
अजिङ्गर हो र भने अजिङ्गर जस्तो हुन्छ
यस्तै त हो नि अजिङ्गर। अनि उहाँ चैनपुरको यस्तै त छ नि,
है। अँ बच्चा अँ है।
यस्तै त छ नि बच्चा हुन्न त चैनपुर
यस्तै त हो नि।
ऊ यसको
टावरमा स्कुल
अहिले फुल्लियो भने कति
माउ कहाँ छ होला है? म त भुन्टो लान डराउन।
हो कि है।
टाउको कता हो यसको? टाउको खै त
टाउको उता क्या अगाडि
बिचरा यो नि खोइ डराएर खोइ
कुन बेला आएर बस्या होला दिदी?
अब घरजनालाई पनि थाहा छैन होला कहाँ।
जामै जाम डर लाग्यो मलाई त।
होइन, उसलाई शरण गुरुलाई थाहा अरे।
ए यहाँ घरमा चाहिँ कोही छैन।
पानी खान आयो
देवघाट गए आज है सबैजना। ओए मेवा कति ठुल्ठुलो मेना हेर। आउनु डर लागेको छैन?
म त भने नि सुनिनँ कि।
केही नि गर्दैन कि यसले गर्नु त।
अजिङ्गर त हो नि यो त दिदी, यति कला त छ नि उहाँ
गर्न त केही नि गर्दैन।
भएको है चैनपुरको
चैनपुरमा, यति त हो नि।
हो अजगरै हो।
उ माउ कहाँ छ होला है अजिङ्गर यस्तो भाइ बच्चा यस्तो अन्डा कहाँ छ है?
के थाहा यसको आमा चाहिँ कहाँ छ त्यो खोज्दै हिँड्यो होला।
अब के मारेन यति भयो त।
ऊ यहाँ कलचोक पनि पायो नि, अजिङ्गरको बच्चा समातेर लग्यो नि त्यो त छ कि कतातिर त्यो बारीले बगारले राख्यो कि कता
हो र? अँ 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 त्यो चाहिँ भन्नुपर्छ त्यो।
भरतपुरको आउँथ्यो नि त्यो ठाउँमा। भैँसीलाई दुध कसरी खाने होला है?
बगार ल्यायो कि
भैँसीलाई पानी।
छ्या, म त।
केही।